आदरणीय दर्शकवृन्द, जय मसीह। आज म चङ्गाइका बाधाहरूबारे बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। चङ्गाइका बाधाहरू। प्रिय मित्रहरू, सायद तपाईले केही मानिसहरू निको भएको र केही मानिसहरू निको नभएको देख्नुभयो होला। बाइबलमा पनि धेरै व्यक्तिहरू छन् जसले चङ्गाईको लागि प्रार्थना गरे तर निको भएन। निको नहुनुको रहस्य हामी जान्दैनौँ, परमेश्वर जान्नुहुन्छ। तर केही यस्ता चङ्गाइका बाधाहरू छन् जुन हामीले सजिलैसँग पहिचान गर्न सक्छौँ। पहिलो, अज्ञानता। होशे 4:6। मेरा प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। के को ज्ञानको कमीले? परमेश्वरको वचनको ज्ञानको कमीले। परमेश्वरका मानिसहरूले परमेश्वरको करार, उहाँको व्यवस्था, उहाँको प्रतिज्ञाहरू, उहाँको उद्धार र उहाँको आशिष प्राप्त गरेका थिए, तर तिनीहरूले बेवास्ता गरे। परमेश्वरले अगमवक्ताहरू र लिखित वचनद्वारा प्रकट गरिदिनु भएको सत्यतालाई मानिसहरूले स्व इच्छाले इन्कार गरे। त्यसकारण ती मानिसहरूमा परमेश्वरको वचनको ज्ञानको कमी भयो र तिनीहरू नष्ट भए। प्रिय मित्रहरू, परमेश्वरले हामीलाई पनि बाइबल दिनुभएको छ, उहाँको प्रेरित वचन, किनकि उहाँ हामीसँग व्यक्तिगत सम्बन्ध चाहनुहुन्छ। केवल बाइबलले हामीलाई परमेश्वर को हुनुहुन्छ र हामीप्रति उहाँको मनोवृत्ति कस्तो छ बुझाउँछ। यसले उहाँको पुत्र येशू ख्रीष्ट मार्फत हामीलाई पापबाट बचाउने परमेश्वरको योजनालाई प्रकट गर्दछ। यसले हामीलाई निको पार्ने र हाम्रो जीवनको हरेक क्षेत्रको बारेमा परमेश्वरको इच्छा देखाउँदछ। यदि हामीलाई परमेश्वरले चङ्गाई उपलब्ध गराउनु भएको छ भन्ने थाहा छैन भने कसरी उहाँसँग चङ्गाई माग्न सक्छौँ? यदि हामीलाई उहाँको इच्छा थाहा छैन भने कसरी हामी विश्वास साथ माग्न सक्छौँ? यसैले परमेश्वरले हामीलाई उहाँको वचन निरन्तर अध्ययन गर्न, मनन गर्न निर्देशन दिनुहुन्छ। तपाईले जति धेरै परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ र मनन गर्नुहुन्छ, त्यति नै धेरै ज्ञान प्राप्त गर्नुहुन्छ। परमेश्वरको वचनको अज्ञानता आजको विश्वासीहरूमा चङ्गाईको लागि व्यापक रूपमा आम बाधा हो। परमेश्वरको वचनको ज्ञानको कमीले अविश्वास उत्पन्न गराउँछ। परमेश्वरको वचनको अज्ञानताले त्रुटिपूर्ण विश्वास, कमजोर विश्वास, चिसो हृदय र विभिन्न प्रकारका पापहरू निम्त्याउन सक्छ। परमेश्वरको वचनको ज्ञान र बुझाइको कमीले आत्मिक, नैतिक र शारीरिक पतनलाई निम्त्याउँछ। यसकारण आत्मिक वृद्धि, मार्गदर्शन र सुरक्षाको लागि परमेश्वरको वचनको ज्ञान खोज्ने र अँगाल्ने गर्नुपर्छ। दोस्रो, अविश्वास। मर्कुस 6:5-6। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। प्रिय मित्रहरू, चङ्गाईको अर्को मुख्य बाधा सन्देह वा अविश्वास हो। शङ्का विश्वासको शत्रु हो। परमेश्वरको निको पार्ने क्षमतामा शङ्का गर्नु आफैमा पाप हो। शङ्का गर्ने मानिसले परमेश्वरको चरित्र, उहाँको इच्छा र उहाँको प्रतिज्ञाहरूमा विश्वास गर्दैनन्। अविश्वासले परमेश्वरको शक्तिलाई अप्रभावी बनाउँछ। जहाँ अविश्वास फस्टाउँछ त्यहाँ परमेश्वरको शक्ति सीमित हुन्छ। येशू ख्रीष्टले आफ्नो पार्थिव सेवकाईको दौडानमा हजारौंलाई निको पार्नुभयो, किनभने उहाँसँग परमेश्वर हुनुहुन्थ्यो। यद्यपि उहाँको गृह नगर नासरतमा केही बिरामीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन, कारण तिनीहरूको अविश्वास थियो।
त्यसरी नै हिजो आज मण्डलीमा भएको अविश्वासले पनि उहाँको काम गर्न बाधा दिन्छ। हाम्रो अविश्वासले हाम्रो जीवनमा येशूको शक्तिशाली कामलाई रोक्छ, चङ्गाई हुन बाधा दिन्छ। बाइबलीय सत्यतामा विश्वास नगर्नु, पवित्र आत्माको वरदानहरूलाई इन्कार गर्नु, परमेश्वरका धार्मिक स्तरहरूलाई इन्कार गर्नुले परमेश्वरको शक्ति प्रदर्शन गर्नदेखि रोक्छ। येशूले भन्नुभयो, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। मर्कुस 11:23। परमेश्वरमाथि राखिएको विश्वासले पहाड रूपी समस्याहरू, अड्चनहरू र बाधाहरू हटाउन सक्छ। कारण विश्वास समस्याहरू हटाउन सक्ने एक मात्र साधन हो। त्यसैले सन्देह वा अविश्वास चङ्गाईको बाधा हो। तेस्रो, स्वीकार नगरिएको पाप। हितोपदेश 28:13। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। प्रिय मित्रहरू, चङ्गाइका तेस्रो बाधा स्वीकार नगरिएको पाप। स्वीकार नगरिएको पापले हाम्रो जीवनमा चङ्गाइको प्रवाहलाई रोक्छ, किनभने यसले परमेश्वरसँगको हाम्रो सम्बन्धमा दरार पैदा गर्छ, हाम्रो प्रार्थनालाई प्रभावहीन बनाउँछ, हामी र परमेश्वर बीचको सञ्चारलाई रोक्छ, हाम्रो जीवनमा परमेश्वरको अनुग्रह र कृपाको प्रवाहमा बाधा दिन्छ। यस्तो पापले आत्मालाई चोट पुर्याउँछ र हाम्रो शरीरमा दुर्बलताका आत्माहरूको लागि ढोका खोलिदिन्छ। तपाई जीवनमा चङ्गाई हुनको लागि धेरै किसिमले भर मकदुर प्रयास गर्न सक्नुहुन्छ, तर तपाईको जीवनमा लुकेका पाप छन् भने तपाईले खोज्नु भएको चङ्गाई हुँदैन। बाइबलले भन्छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। भजन संग्रह 66:18। त्यसैले नियमित रूपमा पाप स्वीकार गर्नु र पश्चाताप गर्नु निको हुने महत्त्वपूर्ण कदम हो। चौथो, क्षमा नदिने हृदय। मर्कुस 11:25। यीशुले भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। प्रिय मित्रहरू, चङ्गाईको सबैभन्दा ठुलो बाधा क्षमा नदिने हृदय हो। क्षमा नगर्ने हृदयले आत्मिक वृत्तिमा बाधा सिर्जना गर्छ, परमेश्वरको क्षमालाई रोक्छ, भावनात्मक पीडालाई निरन्तरता दिन्छ, सम्बन्धमा हानि पुर्याउँछ, शारीरिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ, स्वतन्त्रता र मुक्तिमा बाधा दिन्छ र निको हुन बाधा दिन्छ। त्यसैले हाम्रो हृदयमा कसैप्रति गोप्य रूपमा वैरभाव र तितोपना लुकाइराख्नु हुँदैन। बाइबलले भन्छ, यसकारण तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर र निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। याकुब 5:16। प्रिय मित्रहरू, परमेश्वरको निको पार्ने अनुग्रह र कृपाको लागि अरूलाई क्षमा दिनुपर्छ। पाँचौं, प्रार्थना र उपवासको कमी। मत्ती 17:21। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन। प्रिय मित्रहरू, बाइबलमा प्रार्थना र उपवासको अभ्यास प्राय परमेश्वरको हस्तक्षेप र निर्देशन खोज्नेसँग सम्बन्धित छ, विशेष गरी आवश्यकता वा बिरामीको समयमा। यीशु आफैले प्रार्थना र उपवासको शक्तिलाई आत्मिक अनुशासन र परमेश्वरसँगको सम्बन्धको माध्यमको रूपमा जोड दिनुभयो। मत्ती 17:21 यीशुले आफ्ना चेलाहरूलाई केही प्रकारका भूतहरू केवल प्रार्थना र उपवासद्वारा मात्र धपाउन सकिन्छ, आत्मिक युद्ध लड्न सकिन्छ भनी बताउनुभयो। यसकारण यदि हामीले प्रार्थना र उपवासलाई बेवास्ता गर्छौँ भने परमेश्वरसँगको हाम्रो सम्बन्धलाई गहिरो बनाउने र आफ्नो जीवनमा उहाँको निको पार्ने स्पर्श खोज्ने अवसर गुमाउन सक्छ। प्रार्थना र उपवासलाई प्राथमिकता दिएर हामीले परमेश्वरमा आफ्नो विश्वास र निर्भरता मात्र देखाउँदैनन्, तर उहाँको परिवर्तनकारी शक्ति र निको पार्ने शक्तिको लागि पनि ढोका खोलिदिन्छ। त्यसैले चङ्गाईको लागि प्रार्थना र उपवासमा आक्रामक रूपमा परमेश्वरलाई खोज्नु पर्छ। अन्तमा फेरि पनि म दोहोर्याउन चाहन्छु, यी बाधाहरूको कारण हामीले चङ्गाई नपाएको हुन सक्छ। यसकारण हामीले समय समयमा आफूलाई जाँच्नुपर्छ, खास गरी परमेश्वर र मानिसहरूसँग ठिक सम्बन्धमा रहन र आफू निको हुनको निम्ति खुल्ला रहिरहनको लागि परमेश्वरको वचनको अज्ञानता, अविश्वास र स्वीकार नगरिएको पाप, क्षमा नदिने हृदय सम्बन्धमा आफूलाई जाँच्नु पर्छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।